सलमस्तु।
प्रथमतः मङ्गलाचरण अभ्यासं कुर्मः। मङ्गलाचरण अस्ति यत्र मङ्गलाचरणं अस्ति। आम्।
पलङ सानो आयो।
पुरुषोत्तम हरियाल गुरु हरि ओम।
हजुर।
एतानि दूरदर्शनं यन्त्रं प्रदर्शयत मङ्गलाचरणं वदतु। यो मङ्गलाचरण यहाँ स्क्रिनमा देखिरहेको छ, पाठ गरिदिनुहोस् त।
हजुर, मैले यो पाठ गर्ने हजुर।
हजुर हजुर, हामी पनि म्युट गरेर पाठ गर्छौँ, अथवा तपाईँलाई अप्ठ्यारो छ भने सबै गुरुहरूले आफ्नो म्युट गर्नुहोला, उहाँले अभ्यास गर्नुहुन्छ।
महाकाव्य सूर्यकोटि समर्पणम निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः।
आम
या कुन्दे तुषार हार धवला या शुभ वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिमी देवे सदा वन्दिता सा मां पातु सरस्वती भवती निषेध जाड्यापहा।
शोभनम।
शुक्लां वर्मा विचार सार परमा मायाम जगत व्यापिनी वीणा पुस्तक धारिणी मय भदाम यदाम जन्ड्यान पहम ताम परमेश्वरी भगवती बुद्धि प्रदान शारदम।
हजुर गुरु, अलि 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 मिलेन कि।
ल ठिक छ। अरू हाम्रा गुरुहरू कोही प्रयास गर्न चाहनुहुन्छ भने आउनुहोस् त।
प्रयास गर्ने त।
क्युमा हुनुहुन्छ है गुरुहरू, क्युमा हुनुहुन्छ। ल नारायण नेउपाने गुरु आउनु भएको छ, हरि ओम, ल आउनुहोस्।
हरिओम हरिओम गुरुदेव।
हरि ओम।
यसो प्रयास गरौँ है त गुरु। वक्रतुण्ड महाकाय कोटि सूर्य कोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यसो अलिकति सुरु तपाईँ गरिदिनु पर्थ्यो गुरु, यो लय चाहिँ म बिर्सिहाल्छु, कसरी पढ्नु भयो?
ल ठिक छ, ठिक छ, राम्रो लय, साह्रै राम्रो उत्तम लयमा गाउनु भएको छ। पुरानो भने सुनिरहेको छ, एकदम बजाउनु होला, ठिक छ।
हो र,
मलाई त राम्रो लाग्यो तपाईँको लय है।
यसै अगाडि जाउँ है त त्यसो भए।
लय हुन्छ अखण्ड मण्डलाकारम व्याप्तम, यसका विभिन्न लय हुन्छन् क्या, मेरै लयमा गाउनु पर्ने हुन्छ।
यसो अगाडि जाउँ।
मैले त तपाईँलाई सजिलो सजिलो हो हो।
तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कति राम्रो, ठिक छ, ठिक छ, धन्यवाद गुरु। अब म सुरु गर्छु, अनि त्यसपछि सबैजनाले सुन्नु होला, भोलि पनि सबैजनाको पालो आउँछ, समय नाश नगरौँ।
हस्, धन्यवाद गुरु।
ओम वक्रतुण्ड महाकाय सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती शेषजाड्यापहा। शुक्लां ब्रह्मविचारसार परमा माद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणी मभयदां जाड्यान्धकारापहां। हस्ते स्फाटिक मालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कज वृन्द गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं। हरि ओम। तपाईँले यसरी अभ्यास गर्नुहोला। अरू त्यहाँ सबै सूत्र छ, दिनपछि पाठ गर्नु पनि सजिलो छ। लय पक्र्नु हो भने 02।
गुरु नमो नमः।
नमो नमः। केही विशेष छ हजुर? 02 भनेको 02। हामी जुन यहाँ छौँ एतत् सङ्गणकम तत् विमानम भन्ने कुरा हामीले हिजो अध्ययन गरेका छौँ है। किन एतत् भनेको नपुंसक लिङ्गलाई एतत् भनेको। संस्कृत भाषामा तिनवटा लिङ्ग हुन्छन्, एउटा पुल्लिङ्ग, एउटा स्त्रीलिङ्ग र नपुंसक लिङ्ग, र विशेषमा चाहिँ उभयलिङ्ग पनि भनेर चाहिँ प्रयोग गरिन्छ। उभयलिङ्ग भनेको चाहिँ के हो भन्दाखेरि उभय भनेको दुइटै बुझाउने है, दुइटै बुझाउने, स्त्रीलिङ्ग पनि बुझाउने पुल्लिङ्ग पनि बुझाउने चाहिँ उभयलिङ्ग, र कुनै पनि लिङ्ग नबुझाउने चाहिँ नपुंसक लिङ्गमा पर्दछ है त। त्यसै गरी एसः अश्वः, एसः अश्वः। अब हेर्नु त, अब एसः एतौ एते। अब हेर्नु है त, एसः पुलिङ्गमा है त, पुलिङ्गमा अघि हामीले एक वचन पढाएका छौँ हिजो हामीले एसः है, सह, एसः सह है, एसः सह पढ्यौँ है, यो पनि हेर्नुहोस्, एसः सह तौ ते, एसः एतौ एते। पुलिङ्गमा हामीले एसः र सह पढाएका थियौँ। एसः भनेको के हो? नजिकै देखाउने। एसः भनेको के हो त? पुलिङ्गमा नजिकका वस्तुहरू, जुन वस्तु समीपमा छन् तिनलाई तिनको त्यस्तो शब्दको, त्यस्तो पुलिङ्ग शब्दको बोध गराउने, नजिकको शब्दको बोध गराउने, नजिकको वस्तुको बोध गराउने एसः। यदि एउटा छ भने एसः, यदि त्यहाँ दुईटा वस्तु त्यहाँ छन् भने एतौ, एसः अश्वः, एतौ अश्वौ। किन हिजो हामीले पढेका छौँ अश्वः अश्वौ अश्वाः। कसरी रूप चलो? अकारान्त पुलिङ्गको रूप चलो। यहाँनिर हेर्नु है, यहाँ सिक्नुपर्छ, अकारान्त पुलिङ्ग रूप चलो। बालकः बालकौ बालकाः। जहाँ पनि अकारान्त पुलिङ्ग शब्द आउँछ, अकारान्त पुलिङ्ग शब्दको रूप के गर्छ त? यो प्रथम एक प्रथमा विभक्ति है त, प्रथमा विभक्तिको कुरा गरेका छौँ हामीले है। विभक्ति कति छन्? 7 प्रकारका विभक्तिहरू छन्। 7 प्रकारका विभक्तिहरूमध्ये प्रथम विभक्तिको कुरा गरेका छ। विभक्तिको त्यसलाई दिमागमा नराख्नुहोस्, हामी पढ्दै सिक्दै जान्छौँ, बिस्तारै हामी सिक्दै जान्छौँ है त। अहिले के छ? बालक शब्दको रूप चलाउँदाखेरि अकारान्त पुलिङ्ग, जति जति पनि अकारान्त पुलिङ्ग शब्दहरू छन्, जति पनि अकारान्त पुलिङ्ग शब्दहरू छन् ती सबैको रूप चल्छ है त। थोरै अभ्यासका लागि, बुझाउनको लागि म एकजना भोलिन्टियर विद्यार्थीलाई म यहाँ लिन्छु। गणेश गुरु हरिओम।
गुरु, हिजो मैले लास्टको क्लास स्पष्ट हुन पाएको छैन, त्यही भएर अलिकति प्रश्नहरू पनि बाँकी थिए मेरा।
हजुर हुन्छ
म अहिले सुन्दै जान्छु, म पछि जोइन गर्छु, अहिले अरूलाई बोलाउनुहोस्।
हुन्छ हस्। त्यसै गरी कुमार कोइराला गुरुले यहाँ म्युट खोलेर बस्नु भएको छ। आउनु त, तपाईँले त म्युट खोल्नै पर्दैन।
होइन, यो मैले अलिक चलाउन नजानेर हो गुरु।
हुन्छ हुन्छ, ठिकै छ, हामीले सहयोग गर्नुहोस् न, केही अप्ठ्यारो पर्दैन। मैले सिकाउन बोलाएको तपाईँहरूलाई, अप्ठ्यारो पार्न बोलाएको होइन, सिकाउन बोलाएको हो, भने बुझाउन बोलाएको हो। तपाईँ मार्फत सबैलाई बुझाउन खोजेँ मैले। तपाईँले प्रश्नहरू गर्नुहुन्छ, त्यसमार्फत अरूले पनि बुझ्नुहुन्छ भनेर बोलाएको हो, प्रश्न गर्न बोलाएको, नबुझाएको ठाउँमा सोधिहाल्नु। जस्तो एसह गजह, एसह गजह, एक वचन बहुवचन र एक वचन द्विवचन र बहुवचन हुन्छन् संस्कृत भाषामा है त। एउटालाई बुझाउनु पर्यो भने एस, एसको द्विवचन एतौ र बहुवचन दुईटा अथवा तिनटा अथवा तिनटा भन्दा धेरै अनन्त कोटि जति पनि बुझाउनु पर्नेछ एते भनेर भनिन्छ। त्यस्तै एक वचन द्विवचन बहुवचन के हुन्छ त? पुलिङ्गको नाममा पनि यही नियम लागु हुन्छ। र अकारान्त पुलिङ्गको रूप कसरी चल्छ अरे? बालकः बालकौ बालकः, रामः रामौ रामाः है त, रामः रामौ रामाः, श्यामः श्यामौ श्यामाः, यसरी चल्छ। त्यस्तै गरी गजको रूप यहाँ गजको रूप कसरी चल्यो बताइदिनुहोस् त। गजः गजौ गजाः, गजः।
गजौ गजाहा।
यो क्लास पुरानो कि नयाँ थाहै भएन।
त्यस्तै अश्व पनि के हो त?
यो अहिले नयाँ क्लास हो?
त्यो नयाँ भर्खर सुरु भएको 3 दिन भयो, 3 डेज,
ए अँ, म आज जोइन भएको त्यही भएर। ए अँ।
3 दिन भयो। ठिक छ, रेकर्डिङ पाउनु अहिले हामी कहीँ पुगेका छैनौँ, सजिलो ठाउँमा पुगेका छौँ।
अँ।
ठिक्क ठाउँमा अलिकति उत्कर्षमा आइपुग्नु भएको, त्यही पनि गाह्रो हुँदैन। त्यहीँदेखि यहीँदेखि बुझेर जानु भने सजिलो हुन्छ, केही फरक पर्दैन है त।
ए अँ।
म पनि आजैबाट हो गुरु,
हजुर धेरैजना आजबाट,
ए हो, ठिक छ ठिक छ।
आजैबाट हो यो क्लास,
अल्ल मल्ल परियो कि हिजो अस्ति अल्ल मल्ल परियो, त्यही भएर आजबाट पनि चाहिँ कन्टिन्यू भएको छ।
सबैको त्यस्तै।
हजुर कुमार गुरुमै आजबाट हो र?
अस्ति एकछिन जोइन भएको थिएँ हिजो, त्यत्तिकै भयो। अस्ति कृष्ण अष्टमीको दिन पनि उता के को दिन थियो, एक दिन क्लास भएन, अनि आजै हो।
अष्टमी दिन क्लास भएन, ठिक छ। धेरैजना मित्रहरू आज हुनुहुन्छ। हिजोको अलिकति पुनरावृत्ति गर्नुपर्ने भएछ, गर्नुपर्छ किनभने ठिक छ, म गर्छु।
हिजोको गर्नुपर्ने भयो गुरु।
म PDF निकाल्छु है त, बस्नुहोस्, तयारी गर्नुहोस्। मैले पठाएको छु है, गर्नुहोस् है।
यो गुरु जो बोल्दै हुनुहुन्छ उहाँ बाहेककाहरूले चाहिँ म्युट गरिदिनुहोस् न, अलिक इको आउँछ।
म म्युट गरेर मात्रै पढाउँछु, मलाई थाहा छ। हुन्छ, म गर्छु। हस्, धन्यवाद गुरु। ल हजुरलाई मैले म्युट गरिदिएको छ है त। म सर्व परिचय दिँदै जान्छु। हामीले परिचयमा मम, भवतः र भवत्या, मम शब्द, भवतः शब्द र भवत्या शब्द। मम भनेर आफूलाई म बुझाउने शब्द है, म बुझाउने शब्द मम। भवतः भनेको तपाईँ, भवत्या भनेको चाहिँ पनि तपाईँ नै हो, तर कसका लागि? स्त्रीलिङ्गका लागि। तपाईँ स्त्रीलिङ्गका लागि के हो? भवत्या। तपाईँ पुल्लिङ्गका लागि भवतः। संस्कृत भाषामा एउटा पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग हुन्छ। यहाँ हामीले म, तपाईँ र स्त्रीलिङ्ग तपाईँ भनेर पढ्दैछौँ है त यहाँनिर है। मम नाम गणेशः, मेरो नाम गणेश हो। भवतः नाम किम, तपाईँको नाम चाहिँ के हो भनेर सोद्धाखेरि के भन्नु पर्यो? भवतः नाम किम है, भवतः नाम किम। मम नाम रामकृष्ण, भवतः नाम रामकृष्ण। ए तपाईँको नाम भवत रामकृष्ण रहेछ भनेर बुझ्यौँ हामीले। मम नाम गणेशः। अब के भन्नुभयो? यही गणेशले यहाँ रामकृष्ण र सीतासँग परिचय गर्दै हुनुहुँदो रहेछ है। रामकृष्णलाई पहिलो व्यक्ति उठाएर सोध्नुभयो भवतः नाम किम, मम नाम रामकृष्ण। अब यहाँ अर्को स्त्री महिला पनि उभिरहनु भएको छ, त्यसैले उहाँलाई पनि गणेशले सोध्दै हुनुहुन्छ मम नाम गणेशः, भवत्याः नाम किम, मम नाम सीता, मम नाम सीता। भवत्याः नाम किम, हेर्नु है कसलाई प्रयोग भएको छ? स्त्रीलिङ्गलाई, महिलालाई प्रयोग भएको छ है त यहाँ। भवत्याः नाम किम अथ होइन, अत भवतः अर्थात् पुलिङ्ग बुझाउने शब्द, पुलिङ्गलाई भन्नु पर्यो भने भवतः, स्त्रीलिङ्गलाई भन्नु पर्यो भने भवत्याः। नेपालीमा दुईटैको अर्थ हामीले स्त्रीलिङ्ग पुल्लिङ्ग छुट्याउँदैनौँ, सबैलाई तपाईँ नै भनेर सम्बोधन गर्छौँ है त। मम भनेको के त? मेरो, मेरो, म भनेको मेरो नाम रामकृष्ण हो, मम नाम रामकृष्ण है त। यसै गरी बुझ्दै जाउँ। भवतः नाम किम? मम नाम विवेकानन्दः। आम भवतः नाम विवेकानन्द, ए तपाईँको नाम विवेकानन्द रहेछ। आम भवतः नाम विवेकानन्द हो। भवत्याः नाम किम? कसलाई सोधेको छ? स्त्रीलिङ्गमा सोधेको छ। भवत्याः नाम किम? मम नाम लता, मम नाम लता। भवत्याः नाम किम? मम नाम लता। आम, ए ठिक छ, अब भवत्याः नाम लता है, अहं जानन्तु, मैले जाने। त्यस्तै गरी रमेश, भवतः नाम किम? गोविन्दले भन्नुभयो मम नाम गोविन्द, मम नाम गोविन्द। रमेश वाच, रमेशले भन्नुभयो भवत्याः नाम किम? लीलाले भन्नुभयो मम नाम लीला, मम नाम लीला। गीता, गीताले भन्नुभयो राजेशलाई भवतः नाम किम? राजेशले भन्नुभयो मम नाम रमेशः, मम नाम सुधाकरः, मम नाम सुधाकरः, मम नाम महेशः, मम नाम महेशः, मम नाम निश्चल, मम नाम निश्चल, मम नाम गणेशः। आम भवत्याः नाम किम? भवत्याः नाम लता, भवत्याः नाम सीता, भवत्याः नाम कृष्णा इत्यादि। अब के बुझ्नु भएको छैन, अलिकति केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। ठिक छ, यो कुरा सजिलो छ। यहाँ नाम
भवत्या भन्नाले मतलब उसलाई के अरे स्त्रीलिङ्गलाई जनाउँछ।
स्त्रीलिङ्गका लागि भवत्याः, भवत्याः है त।
हजुर हजुर हजुर।
पुल्लिङ्गका लागि भवतः।
भवत र मम भनेको म आफू, भवत भनेको पुल्लिङ्ग।
भवत भनेको तपाईँ, तपाईँ पुल्लिङ्गमा तपाईँ भवत, स्त्रीलिङ्गमा तपाईँ भवत्याः है त।
हजुर हजुर हजुर।
हस् है, भवत्याः नाम लता, भवत्याः नाम किम?
हस्
भवत्याः नाम लता, भवत्याः नाम सीता है, भवत्याः नाम अग्नि, भवत्याः नाम इत्यादि, भवत्याः नाम सरस्वती इत्यादि।
लता।
त्यसै गरी अब के छ भने संस्कृत भाषामा देखाउँदाखेरि यो भनेर देखाउँदाखेरि, ऊ भनेर देखाउँदाखेरि पनि के छ त भन्दाखेरि स्त्रीलिङ्ग, त्यसै गरी पुल्लिङ्ग र नपुंसकलिङ्गमा बेग्लै बेग्लै शब्दहरू छन् है। यसका पनि एक वचन, दुई वचन, बहुवचनमा छुट्टा छुट्टै शब्दहरू छन् होइन।
हजुर।
अब स, सा, तत्, एष, एषा, एतत्, एषः, एता, एषा, एतत्। अर्थात् एषः, अब हामी यस अध्यायको सुरुमा एषःको अभ्यास गर्छौँ है त। एषः चालकः, एषः चालकः, सः वैद्यः, सः वैद्यः। अब के बुझ्यो होला? के चित्रले प्रश्न बुझाएको छ है, चित्रले प्रश्न बुझाएको छ। एषः चालकः, चालक नजिकै थियो, एषः चालकः। अब सह वैद्य, वैद्य टाढा हुनुहुन्थ्यो, कोही पुल्लिङ्ग व्यक्ति, पुल्लिङ्ग शब्द के छ? टाढा छ शब्द भएको व्यक्ति बुझ्नु होला, म शब्दको लाई प्रयोग गर्दैछु। सह वैद्य, वैद्य टाढा हुनुहुन्छ, टाढाको देखाउनु पर्यो पुल्लिङ्गमा सह भन्ने शब्दलाई है। सह वैद्य, एषः चालकः, सह कविः, सह राष्ट्रपतिः, सह विष्णुः, सह दीपः, सह वृक्षः, सह सहोदरः। सहोदर भनेको एउटै आमाले जन्माउनु भएको सन्तान, सह उदर एउटै, सह उदर भनेको पेट, सहोदर है, एउटै पेट भन्न खोजेको है। सहोदर भनेको ठ्याक्कै साक्कै भाइ बहिनी भन्न खोजेको सहोदर भनेको है त। शिक्षक, ग्राम, विवेकानन्द, गज, सिंह, दीप, वृक्ष, सहोदर, कवि, राष्ट्रपति सबै के छन् त? पुल्लिङ्ग। यहाँ यो पुल्लिङ्ग अकारान्त पुल्लिङ्ग शब्द किन? शिक्षक, यो कदेखि अन्तिममा के आयो? अ आयो नि, अमा टुङ्गिसकेपछि के भयो त? यो अकारान्त पुल्लिङ्ग शब्दमा यसको वर्गीकरण भयो है त। अकारान्त पुल्लिङ्ग शब्दमा यसको वर्गीकरण भयो। त्यस्तै ग्रामः, ग्राममा के भयो? विभिन्न चिन्नुपर्छ हामीले यो अकारान्त, इकारान्त, उकारान्त यो शब्दहरू के हो भनेर हामीले चिन्नु पर्छ, आवश्यक छ। त्यसै गरी यहाँ अकारान्त पुल्लिङ्गमा ग्रामः, ग्रामः शब्द पनि के रहेछ त? पुल्लिङ्ग शब्द रहेछ र अन्तिममा अकारमा गएर टुङ्गिँदो रहेछ। त्यस्तै विवेकानन्द, विवेकानन्द, विवेकानन्द शब्द पनि के रहेछ त? अकारान्त पुल्लिङ्ग शब्द रहेछ। गजः, सिंहः, दीपः, वृक्षः, सहोदरः। यसको रूप पनि के छ? सबैको रूप कसरी चल्छ त? जसरी बालकको चल्छ, जसरी रामको चल्छ, जसरी शिक्षकको चल्छ, त्यस्तै प्रकारले सबैको रूप के हुन्छ? एउटै तरिकाले चल्छ है त। जस्तो कवि, यो के हो त? इकारान्त पुल्लिङ्ग शब्द। कवि इकारान्त पुल्लिङ्ग शब्द, राष्ट्रपति इकारान्त पुल्लिङ्ग शब्द, विष्णु इकारान्त पुल्लिङ्ग शब्द, भ्राता, भ्रातृ शब्दबाट भ्राता भनेको यसमा नझुकिनु होला है। मैले हिजो के भनेको थिएँ भने यदि पुल्लिङ्ग स्त्रीलिङ्ग चिन्ने सजिलो एउटा उपाय सूत्र हो, लगभग 85 देखि 80% सम्म यसले काम गर्छ है। विशेष त्यो विशेष परिस्थिति बाहेक, अपवाद बाहेक यो यदि ह्रस्व शब्दहरू छन्, अन्तिममा ह्रस्व आएका शब्दहरू छन् भने तिनीहरू चाहिँ पुल्लिङ्ग शब्द हुने प्रबल सम्भावना हुन्छ है त। पुल्लिङ्ग शब्द हुने प्रबल सम्भावना हुन्छ। र अकारान्त पुल्लिङ्गको एउटाको रूप तपाईँले कण्ठ गर्नुभयो, जान्नुभयो भने तपाईँले 1 लाखभन्दा बढी अकारान्त पुल्लिङ्गका शब्दहरू संस्कृत वाङ्मयमा तपाईँले जान्न सक्नुहुन्छ है त। त्यसै गरी कवि, राष्ट्रपति, विष्णु, भ्राता, अतिथि, शिशु, पिता, नेता। अब के गरेको छ? एषः शिक्षकः, एषः शिक्षकः, एषः विवेकानन्दः, एषः शिक्षकः, एषः विवेकानन्दः, एषः दीपः, एषः सिंहः, एषः ग्रामः, एषः वृक्षः, एषः ग्रामः, एषः वृक्षः, एषः गजः। ल गुरु आउनुहोस् त, यसलाई अलिकति अभ्यास गरौँ।
को गरौँ हजुर? यो अहिले पढ्ने हजुर गुरु? आवाजै आएन,
गुरुको म्युट भएको छ आवाज।
म्युट भयो।
एषः शिक्षकः, एषः शिक्षकः,
एष शिक्षक, एष विवेकानन्द, एष दीप, एष माथि हो, तल माथि, माथिबाट
विवेकानन्द। होइन, एस बट्टा हेर्नु त, एषः ग्रामः।
माथि गयो, त्यो आएन, तलको आएन मेरो।
यो यहाँ हाम्रो यहाँ बट्टा हेर्ने त्यो पनि छँदैछ, त्यहाँ हेऱ्यो भने त पढिन्छ भने पढिन्छ मात्र, फेरि यहाँ हेऱ्यो भने सजिलो हुन्छ, यहाँ हेऱ्यो भने सजिलो।
हजुर हजुर।
जस्तो एषः शिक्षकः, एषः शिक्षकः, एषः ग्रामः, एषः ग्रामः भन्दै जानुहोस्।
एष हजुर,
अब एषः
एष ग्राम, एष विवेकानन्द, एष गज, एष सिंह, एष दीप, एष वृक्ष, एष सहोदर।
के हो? एष, एष भन्ने शब्दले के बुझाएको छ भने यहाँ चाहिँ एष भनेको नजिकको पुल्लिङ्ग शब्द बुझाउने है त।
हजुर
कुरो बुझ्नुभयो नि?
हजुर हजुर
नजिकैको पुल्लिङ्ग शब्द बुझाउनलाई एष भन्ने प्रयोग गरियो, बुझ्यौ?
हजुर हजुर।
त्यसपछि सह, सह कविः सुरु गर्नुहोस् अब।
सह शिक्षक, सह ग्राम, सह विवेकानन्द, सह गज, सह सिंह, सह दीप, सह वृक्ष, सह सहोदर।
ठिक छ। सह कविः, सह राष्ट्रपतिः, सह विष्णु।
यता पनि भन्नुभयो सह कवि, सह राष्ट्रपति, सह विष्णु, सह भ्राता, सह अतिथि, सह शिशु, सह पिता, सह नेता।
यता नि भन्नु। कति सजिलो। एषः सहले के बुझाउँदो रहेछ? नजिकैको पुल्लिङ्ग शब्द बुझाउनु छ भने एषः, टाढा देखाएर सह भन्नु पर्ने, टाढाको सह रामः, सह रामः है, ऊ त्यो राम हो, त्यो राम हो।
हजुर हजुर
किनभने नेपालीमा म त्यो भन्दैछु भने भन्नुको मतलब यहाँ संस्कृत भाषामा पनि शून्य आधार प्रयोग गरेको होइन। संस्कृत भाषामा, संस्कृत व्याकरणमा सामान्य आधार, शून्य आधार इत्यादि कुराहरू हुँदैन है, इत्यादि कुराहरू हुँदैन है त।
हजुर
सामान्य यो संस्कृत भाषामा चाहिँ के हुन्छ त? यी कुराहरू हुँदैन। त्यसै गरी एषा गायिका, त्यसरी एषा गायिका सा सरस्वती, आम एषा गायिका सा सरस्वती। ल बताइदिनुहोस् त।
हजुर। एसा गायिका सा सरस्वती भन्नाले यो स्त्रीलिङ्ग हो।
होइन गुरु? यो सबै भन्ने हो।
सही भन्नुहोस् सर। एसा गायिका, एसा सही भने भन्नुहोस् त, अब अनि बुझिन्छ। एसा किन कसलाई भनेको रहेछ? नजिकैको लागि भनेको रहेछ होइन त। सा भनेको टाढाको लागि भनेको रहेछ, सा भनेको टाढालाई।
हजुर, टा भनेको टाढालाई। हजुर हो।
अब पढ्दै जानुहोस्।
हजुर। एसा गायिका, एसा शिक्षिका, एसा भक्ता, एसा माला, एसा भूमि, एसा के द्विचक्रिका, एसा लता, एसा गुलिका, एसा व्यक्ति, व्यक्तिय, एसा गायत्री, एसा दुर्वाणी, एसा धेनु है,
दूरवाणी, दूरवाणी किन रस दीर्घ छ नि त, दीर्घलाई अलिकति दूरवाणी
दूरवाणी, दूरवाणी, एसा धेनु, एसा वधु, एसा लक्ष्मीबाई, एसा घन्टी, एसा रन्जु, एसा भ्रुव।
घटी। अब सुन्नुहोस् है गुरु, पुरुषोत्तम गुरु सुन्नुहोस् है त, पुरुषोत्तम गुरु
हजुर हो।
हो। अब एसा घन्टी होइन, घटी, रज्जु है, रन्जु होइन, घटी, रज्जु है, रज्जु हो।
घटी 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 घटी। हजुर,
घटी भनेको के रहेछ हिजो कक्षामा भन्नु तपाईँ?
म हिजो भएन, म कक्षामा।
ए यो घटी भनेको के हो भने, यो घटी भनेको समय बुझाउने है, घटी भनेको समय बुझाउने एउटा चाहिँ अङ्क हो।
हजुर हजुर
जस्तो कति घटी कति पला, घटी पला भन्ने सुनेको थियो नि त।
हजुर। घटी घटी पला हो।
एक घटीको कति हुन्छ? 24 मिनट भनेर गणना गरिन्छ है त। घटी भनेको घटी एक घटीको 24 मिनट है त।
एक घटीको 24 मिनट।
त्यो हुनाले घटी भनेको अर्को शब्दमा के छ भने पानी हाल्ने घैँटोको रूपमा पनि हो, काहीँ काहीँ प्रयोग हुन्छ है। अब त्यो वाक्यको संरचना हेरेर चाहिँ बुझ्नुपर्छ।
हजुर
अहिले त के छ भने यसा घटी भन्दाखेरि अहिले यो चाहिँ पानी हाल्ने भाँडो भन्दा बुझ्दा नि भयो अहिलेको लागि, अथवा यो चाहिँ घटी हो भन्दा अहिले कति घडी कति बेला भनेर बुझ्दा पनि अहिले चाहिँ शब्द ज्ञान गर्न संस्कृत भाषा सिक्न चाहिँ गरेको हो।
हजुर
यसमा चाहिँ अहिले जटिलता चाहिँ नजाउँ। जस्तो रज्जु, रज्जु भनेको के हो त? भुँडी। रज्जु भनेको के रहेछ त? भुँडी। जस्तो भ्रूहु भनेको रहेछ त, भ्रूणलाई पनि के भन्छ त? भ्रू भन्छ है त, है।
हजुर
गुरुजी,
हजुर हजुर।
यो भूमि ही हुन्छ अनि गायत्री ही किन भएन? मेरो प्रश्न।
गायत्री ही अब यो
किन भएन? भूमि ही किन भयो तर गायत्री ही किन भएन भन्ने कुरो हो मेरो।
ए होइन, यो चाहिँ व्याकरण अनुसारले यो सूत्र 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 मिलेर यो चाहिँ शब्दको निर्माण भएको हुन्छ यसमा चाहिँ होइन। अब त्यो शब्द निर्माण गर्दा फेरि लघु सिद्धान्तको उतिर जानुपर्ने हुन्छ, सूत्रानुसार यो भएको हो। यसलाई चाहिँ यसरी नै पढ्नु पर्यो, किनभने अब विचार गर्नु है, के चाहिँ भन्न सकिन्छ यसमा चाहिँ धेरै जसो ठाउँमा के छ भने आकारमा जुन चाहिँ दीर्घ आकार हुन्छ नि, दीर्घ जस्तो जसो उकारवाला दीर्घ होइन, होइन उकारवाला दीर्घ होइन, उकारको दीर्घ होइन, उकारको दीर्घमा विसर्ग आउन सक्छ, तर आकार आ होइन, आ र चाहिँ आकार र चाहिँ इकारमा, दीर्घ इकारमा सामान्यतया रस विसर्ग आउँदैन है त, सामान्यतया विसर्ग आउँदैन है, सामान्यतया विसर्ग आउँदैन। ल ठिक छ। यसै गरी सा सरस्वती, सा शिक्षिका, सा भक्ता, सा माला, सा भूमि है, सा द्विचक्रिका, सा लता।
हजुर।
द्विचक्रिका भनेको के रहेछ?
द्विचक्रिका भनेको के थाहा भएन।
द्विचक्रिका भनेको दुईटा चक्का भएको, साइकल पनि भन्ने हो, मोटरसाइकल पनि भन्ने हो, दुईटा चक्का भएको द्विचक्रिका,
साइकलको दुईटा पाङ्ग्रा।
हजुर हजुर।
साइकल पनि हो मोटरसाइकल पनि हुन्छ है। अब सामान्यतया द्विचक्रिका भनेको दुईटा चक्का भएको साइकल भन्ने बुझौँ न, किनभने मोटरसाइकल त इन्जिन हुन्छ, त्यो इन्जिनले कुद्ने अर्को छुट्टै नाम हुनसक्छ त्यसको। लता, लता भनेको वृक्ष, लता भनेको लहरो है। लता कुञ्जम गुञ्जम मदबली कुञ्जम चपलयम भन्ने एउटा चाहिँ अलङ्कार पढेको थियो।
हजुर।
लता कुञ्जम भनेको चाहिँ लता भनेको लहरो है। गुलिका, गुलिका भनेको गोली, सानो सानो गोली, दबाईका गोलीहरू हुन्छन् नि, बनाएको गोली। हिजो एकजना गुरुले रिठाको गोलीलाई गोलो रिठाको गोली गुलिका भन्ने चाहिँ भन्न सकिन्छ।
गोली गोली औषधि।
व्यक्ति भनेको थाहा पाइहाल्नु है, व्यक्ति, व्यक्ति भनेको कसैलाई उद्धृत गर्ने। अब नेपाली भाषामा चाहिँ व्यक्ति भनेको एउटा पर्सन भन्ने बुझिन्छ है, तर संस्कृत भाषामा के रहेछ व्यक्ति भनेको स्त्रीलिङ्गलाई जनाउने चाहिँ व्यक्ति रहेछ शब्द है त। नेपालीमा चाहिँ हामीले व्यक्ति भनेको एउटा पर्सन भनेर बुझिन्छ है, अङ्ग्रेजीमा बुझ्दाखेरि पर्सन, नेपालीमा व्यक्ति भनिन्छ। कुनै एउटा अमुक व्यक्ति भनेको स्त्रीलिङ्ग पनि हुनसक्छ, पुल्लिङ्ग पनि हुनसक्छ, तर वास्तवमा व्यक्ति भनेको चाहिँ यहाँनिर नियमअनुसार के रहेछ त स्त्रीलिङ्ग रहेछ। जस्तो गायत्री, दूरवाणी।
व्यक्ति व्यक्ति स्त्रीलिङ्ग भयो हजुर।
हजुर हजुर,
व्यक्तिको स्त्रीलिङ्ग भयो।
व्यक्ति स्त्रीलिङ्ग। गायत्री, दूरवाणी, धेनु, धेनु भनेको गाई, वधु भनेको बुहारी, लक्ष्मीबाई भनेको नाम भइहाल्यो, घटी भनेको मैले अघि भनिहालेँ घन्टो पनि हुन्छ, एक घडीको 24 मिनट भनेर त्यो समय छुट्याउने एउटा सूचक पनि भयो।
हजुर।
रज्जु भनेको डोरी, रज्जु है रन्जु होइन, रज्जु, रज्जु भनेको डोरी, भ्रू भनेको भ्रूण भयो। यसै गरी सा, ए सा भनेको चाहिँ स्त्रीलिङ्गमा ए, स्त्रीलिङ्गी एक वचन, हामी एक वचनको कुरा गर्दैछौँ है यहाँदेखि, एक वचन। सा, सा भनेको टाढा, स्त्रीलिङ्गी एक वचन, टाढा देखाएको। त्यसपछि ल यो तपाईँहरूलाई मैले पिडिएफ वाट्सएपमा सेन्ड गरिदिएको छ, कपीमा उतार्नु होला, किनभने उद्यम नगरिकन, नलेखिकन, अभ्यास नगरिकन बिस्तारै बिस्तारै हामी सिक्दै जाने हो। यो सिँढी हो, यो बेसिक हो। कापीमा लेख्न अल्छी नगर्नु होला, लेख्नु होला। लेखेपछि मात्रै हामीले जान्दछौँ, हामीलाई याद हुन्छ है त।
यो स्क्रिनसट गर्नुपर्ने हो गुरु?
होइन, मैले पिडिएफ तपाईँलाई पठाइदिएको छ
ए हस् हस् हस्।
है, पिडिएफ पठाइदिएको छ है त मैले। अब म अर्को, हजुर हजुर,
नारायण नारायण हजुर, मलाई एउटा कुरा जस्तो रज्जुको तात्पर्य चाहिँ बुझिनँ मैले।
रज्जु भनेको डोरी, डोरीलाई रज्जु भनिन्छ है, रज्जु भनेको डोरी।
डोरी ए हस्।
अनि गुरु यो व्यक्ति भनेको त अनि पुल्लिङ्ग स्त्रीलिङ्ग दुइटैले व्यक्ति भनिन्छ नि गुरु।
गुरुको म्युट भएको छ, म्युट गर्नु, म्युट भएको छ।
गुरु हजुरको म्युट भइरहेछ। गुरुको म्युट भएको छ।
हेर्नुहोस् त, आयो हजुर।
आयो आयो।
आयो हजुर।
अब के थियो? ए सह सह, ए सा सा भने बुझ्यो। ए सह सह पुलिङ्ग, ए सा सा स्त्रीलिङ्ग। त्यस्तै ए तत् तत् नपुंसक लिङ्ग है। संस्कृत भाषामा तिनवटा लिङ्ग छन्, ए तत् तत् नपुंसक लिङ्गमा प्रयोग भयो। ए तत् सङ्गणकम, ए तत् सङ्गणकम, ए तत् सङ्गणकम तत् विमानम, तत् विमानम, ए तत् सङ्गणकम तत् विमानम। मलाई एउटा
नपुंसक लिङ्ग चाहिँ कसरी बुझ्ने गुरु?
नपुंसक लिङ्ग कसरी बुझ्ने भन्दाखेरि जसको कुनै लिङ्ग नै हुँदैन। जस्तो यो जुन के छ, यो कम्प्युटरको, यो विमानको, बलको, बन्दुकको झन् विभिन्न कुराहरू जसको चाहिँ लिङ्ग छुट्याउँदा चाहिँ गाह्रो पर्छ, त्यसको लिङ्ग हुँदैन।
हजुर,
त्यो चाहिँ हुँदाखेरि जसको चाहिँ अब स्त्रीलिङ्ग पुल्लिङ्गले कुनै पनि भेद गर्दैन भने त्यो चाहिँ नपुंसक। जस्तो वस्त्र, नरिवल है, ढोका, व्यजनम, पङ्खा, कन्दुकम इत्यादि हामीले त्यो शब्द ज्ञान हुँदैपछि यो चाहिँ नपुंसकलिङ्ग रहेछ भन्ने कुरा हामी जान्दछौँ। त्यस्तै गरी अब
औजारहरू पनि पर्यो होइन गुरु?
औजारहरू पनि परे,
औजारहरू
यो निर्जीव चाहिँ परे, सासमा भएको चाहिँ नपुंसक लिङ्ग भयो।
औजारहरू हो, जस्तो पानी है, पानी, त्यसपछि अब मधु है, त्यो मह इत्यादि पदार्थ शब्दहरू होइन।
त्यसो भए
त्यसपछि अब
जुनबाट उत्पादन हुँदैन, उत्पादन नहुने चिजहरू पऱ्यो पऱ्यो।
जस्तो ज्ञान पनि के हो त? ज्ञान के हो? नपुंसकलिङ्ग। फलम नपुंसकलिङ्ग है, ज्ञानम फलम इत्यादि नपुंसकलिङ्ग हामी पढ्दै जान्छौँ।
नपुंसक।
यो अभ्यास गर्दै गएपछि चाहिँ यो जुन चाहिँ के हो लिङ्ग, लिङ्गको जो समस्या छ जुन संस्कृत भाषामा, यो चाहिँ शास्त्रीयमा अथ लिङ्गानुशासनम छुट्टै किताब पढ्नुपर्छ। त्यसमा 360-65 भन्दा बढी सूत्रहरू छन्। ती सूत्र जानिसकेपछि पनि आधिकारिक रूपमा यो लिङ्ग चाहिँ यही हो भनेर छुट्याउन चाहिँ विद्वानहरूलाई पनि कठिनाइ छ। त्यो हुनाले यो चाहिँ व्यवहारिक रूपमा ज्ञान चाहिँ खुल्दै गएपछि जान्ने गर्ने कुरा हो, त्यसमा तपाईँले गर्नु पर्दैन। अब के छ? एतत् सङ्गणकम, यो चाहिँ कम्प्युटर रहेछ, यो कम्प्युटर हो। तत् विमानम, तत् विमानम, ऊ माथि आकाशमा विमान उड्दैछ, माथि आकाशमा विमान उड्दैछ, तत् विमानम है त। एकछिन है, तत् तत् विमानम, एतत् सङ्गणकम तत् विमानम। त्यस्तै गरी वस्त्रम नारिकेलम द्वारम व्यजनम। वस्त्र भनेको लुगा भइहाल्यो, नारिकेलम भनेको के हो? नरिवल, द्वारम भनेको ढोका, व्यजनम भनेको पङ्खा,
हजुर।
ढोका।
व्यजनम भनेको पङ्खा है, व्यजनम भनेको पङ्खा, कन्दुकम भनेको भकुन्डो, बल है, खेल्ने भकुन्डो। दूरदर्शनम, दूरदर्शनमा टिभीलाई पनि दूरदर्शन भन्छौँ। अहिले मैले ल्यापटपमा तपाईँहरूसँग बसेर चाहिँ टाढा टाढा बस्नुभएको चाहिँ हाम्रा आदरणीय चाहिँ गुरुवरहरूसँग म यसरी यहाँ चाहिँ मुखामुख गरेर चाहिँ बोल्न पाइरहेको छु। यो मेरो ल्यापटप पनि दूरदर्शनमा गनिन्छ।
नपुंसक
दधी भनेको के हो त? दधी भनेको दही भइहाल्यो है।
लिङ्ग निर्
दधी भनेको दही,
बेचन भनेको
बारी भनेको पानी,
दधी भनेको दही है।
बारी भनेको पानी होइन?
वारी भनेको पानी है।
बेचन
वारी भनेको पानी पनि हो, अनि वारी भनेको पानी पनि हुन्छ, अथवा चाहिँ वारी भनेको चाहिँ अब हात्ती बार्ने सिक्री पनि मैले पनि भनेको थिएँ, हात्ती बार्ने सिक्रीलाई पनि वारी भन्छ है, अथवा पानीको भाँडोलाई पनि वारी भन्ने चलन छ। अब यो हेरेर त्यहाँ फरक पर्छ। वारी भनेको पानी, सामान्यतया पानी भनेर सम्झिँदा हुन्छ है त। र यसै गरी अब यहाँ के आयो त? अब मैले यहाँ अघि हामीले एसा सह एसा सा एत एतत् है तत् पढ्यौँ।
अनि भने पानीको भाँडा।
अब के छ? एसह सह। अब एसह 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 भनेको एक वचन रहेछ, अघि हामीले पढेको है त। एक वचनमा यो भन्ने है, यो है यिनीहरू भन्नु पर्यो भन्दा अब नेपालीमा त यिनीहरू भन्दा भन्दा सकिगएको छ, तर के छ संस्कृत भाषामा दुई वचन र बहुवचन छ है त। संस्कृत भाषामा व्याकरणमा दुई वचन र बहुवचन छ। त्यसो हुँदाखेरि एसह एतौ एते, एसह एतौ एते, एसह एक वचन, एतौ दुई वचन, एते बहुवचनम अस्ति। एसह एतौ एते, एसह अश्वः, एसह अश्वः, एसह गजः। म यहाँ तपाईँलाई के के सिकिहाल्नुपर्छ भने अलिकति धेरै टाउको चाहिँ नदेखाउनु होला, बरु आज थोरै पढौँ, तर यति बुझेर अगाडि बढ्यौँ भने हामी धेरै अगाडि बढ्न सक्छौँ। त्यसो हुँदाखेरि जस्तो अकारान्त पुल्लिङ्गको कुरा गरिरहेको थिएँ मैले है, एउटा मात्रै सिकाउँछु म। अकारान्त पुल्लिङ्ग, अकारान्त पुल्लिङ्ग भनेको कस्तो शब्द होला गुरु? एकजनाले बताइदिनु कति राम्रो हुन्थ्यो। विवेक विशेष गुरु हुनुहुँदो रहेछ यहाँ। ए
ए मैले चाहिँ यो भन्न सकिनँ गुरु, मैले
हो, अकारान्त पुल्लिङ्ग, अकारान्त, आकार चाहिँ अन्तमा भएको है, अकार चाहिँ अन्तमा भएको त अकारान्त।
कारण। हजुर
अ भनेको के हो त? अकार, अक्षर अ अन्तमा भएको। त्यो क कसरी भनिन्छ? आदि क प्लस अ के हो त? क हो नि हैन, आदि ख प्लस अ ख हो।
हजुर
त्यस्तै आदि क प्लस आ का हो, हो कि हैन?
हजुर
आदि क प्लस इ ह्रस्व कि है, आदि क प्लस इ किन दीर्घ कि हो नि त, आदि क प्लस इ दीर्घ कि हो।
हजुर
जस्तो अकारान्त, इकारान्त, उकारान्त भनेको कसरी बुझ्नु पर्यो भने जसको जुन शब्दको चाहिँ अन्तिममा अकार जोडिएको छ, जस्तो अश्वः, अश्वः भन्दाखेरि त्यहाँ अ आ इ इ उ आएको छ त छैन नि त, अ आदि स्व आदि ब र अ जोडेर अश्व भएको हो नि, बुझिन्छ नि।
हजुर छैन।
त्यस्तै गरी कवि भन्ने शब्द छ, क अनि प्लस आदि व प्लस अनि ह्रस्व इ जोडेर कवि भएको हो नि त हैन। क आदि व प्लस अन्तिममा इ जोडेर कवि भएको हो, त्यो चाहिँ इकारान्त के भयो त? पुल्लिङ्ग भयो। कुरो बुझ्नु, इकारान्त भयो त्यो चाहिँ। जसको पछाडि चाहिँ अ आ इ उ ए ओ अ जोडेर आएको हुन्छ, त्यो तिनै तिनैका अन्त भए। जस्तो अब अकारान्त पुल्लिङ्गमा अकारान्त शब्द चिन्दाखेरि जस्तो गजह, अकारान्त शब्द चिन्नु है, पुल्लिङ्ग स्त्रीलिङ्ग चिनिहालिन्छ। शब्द चिनौँ सुरुमा, शब्द चिनौँ, त्यसपछि चिनिन्छ आउँछ स्त्रीलिङ्ग छुट्याउने। गजह है, गजह, ग आदि ग प्लस अ ग, ग प्लस अ ज हो होइन, अकार अन्तमा भएको है।
हो।
जस्तो बालक, बालक भन्दाखेरि क आदि क प्लस अ क बालक भएको है, हो त्यस्ता शब्दहरूको रूप यी अब अकारान्त पुल्लिङ्ग भन्दा बुझिन्छ नि, बुझिन्छ। अब अकारान्त पुल्लिङ्ग भन्दा बुझिन्छ है त।
एकचोटि भनिदिनु न गुरु।
हजुर हजुर,
एकचोटि भनिदिनु न।
ल म तपाईँलाई म लेखेर बताइदिन्छु ल, म लेख्छु पक्नु है, म लेखिदिन्छु, सजिलो हुन्छ तपाईँहरूलाई है, म लेखिदिन्छु।
लास्टमा अ आउने।
यो लेखौँ है त, लेखेर बुझौँ यो अकारान्त इकारान्त जसले बुझौँ, लेखेर बुझौँ।
हस् हस्
ल आउनुहोस्।
म तयार गर्दैछु पक्कै
इकारान्त।
जस्तो हेर्नु है त। ए तपाईँलाई मैले सेयर गरेको छैन नि, म सेयर गरिहालेँ। विन्डो डकुमेन्ट वान ल आउँछ यहाँ। अब यहाँ हेर्नु है त, अलिक ठुलो बनाउँछु म। अब यहाँ देखिँदैछ जस्तो यहाँ क लेखेँ हो, कमा खुट्टो ताने क है, क प्लस अनि यो अ, सरी यो अ जोडिएर के हुन्छ? क हुन्छ कि हुँदैन? आदि क प्लस अ के हो त? आदि क प्लस अले क भएको,
अ अ आयो,
आदि क प्लस अले के आएको त? क आएको नि,
अकार आयो, अकार शब्द आयो।
हो नि त। हो यो अकारान्त भयो क्या, जोसँग अन्तिममा अझ यो अकारान्त भयो।
अकार
त्यस्तै गरी अब हेर्नु है यहाँ, त्यस्तै गरी यो क आदि क प्लस आ के हुन्छ? यो के हुन्छ? का हुन्छ। यो के भयो? आकारान्त भयो, बुझ्नुभयो?
आकार
यो आकारान्त भयो। त्यस्तै अब के भयो त? आकारान्त भयो। जस्तै आदि क प्लस सरी सिफ्ट पी चाहिँ होला, आदि क प्लस ई के भयो त?
के
कै। अनि
कै इकारान्त भयो।
ई भयो हैन, ई भयो नि। आदि क प्लस इकारान्त, इकारान्त भयो, ह्रस्व इकारान्त भयो।
कि
के भयो त?
ह्रस्व इकारान्त।
ह्रस्व इकारान्त है त, ह्रस्व इकारान्त अथवा इकारान्त भयो। किनभने इकारान्त पुल्लिङ्ग भन्दाखेरि, इकारान्त पुल्लिङ्ग भन्दा हामीले के सम्झिनुपर्छ भने नि गुरुहरू, पुल्लिङ्ग शब्दहरू छ अन्तिममा सबै के हुन्छन् त? अपवाद बाहेक ह्रस्व हुन्छन् है, कुरो बुझ्नुभयो नि। इकारान्त पुल्लिङ्ग भन्दा के सम्झिनु पर्यो? अन्तिमको त्यो इकार चाहिँ ह्रस्व ह्रस्व भनेर सम्झिनु पर्यो, हुन्छ है त। किनभने पुल्लिङ्ग शब्दहरू 80 to 85% केही दुई चारवटा बाहेक के हुन्छन् त?
हजुर,
सबै के हुन्छ? ह्रस्व हुन्छन् है त। इकारान्त छ, इकारान्त भयो। त्यस्तै जस्तो यहाँ क आदि क प्लस कि, यहाँ यो के हुन्छ? दीर्घ हो नि त। अब यो के गर्ने?
इकारान्त
कि कि भयो, इकारान्त पुल्लिङ्ग, इकारान्त स्त्रीलिङ्ग हो।
इकार
किनभने स्त्रीलिङ्गका जति पनि शब्दहरू छन्, धेरैभन्दा धेरै शब्दहरू अन्तिममा के हुन्छन् त? दीर्घ हुन्छ,
इ इ हुन्छ।
दीर्घ हुन्छन्, यी हुन्छन्। यो यसको उच्चारण के हो त? यो इ, यो इ है त। होइन यहाँ हेर्नु अब क का भने जस्तै क भन्दा एक मात्र उच्चारण गर्नुहुन्छ, का भन्नुहुन्छ नि, त्यस्तै गरी यसको पनि त भेद छ नि त।
इ
ऊ माथि कलाई थोरै भनेर यसलाई का भनेको हो नि त, क का भनेको यसलाई, त्यही भएर यो आवाजको भेद। त्यस्तै कि कि। अब उकारान्त हेरौँ, उकारान्त कस्तो हुन्छ? क लेख्नुहोस् यहाँ, आदि क यसो गर्ने, त्यसपछि उ, उ भनेको चाहिँ यहाँ छ रहेछ, परासर भयो यहाँ त्यति चलाउँदैन कि यो उ भनेको कहाँ हुन्छ? पछाडि गर्नुपर्ने हो,
ओमा हुन्छ गुरुजी।
कहाँमा
ओ।
है त? यहाँ हेर्नु है त, उ है, उ आदि क प्लस उ के भयो त? उ भयो है त। यहाँ ए आदि पो आयो त, क गर्ने, गर्ने, उ गर्ने, उ भयो, उकारान्त भयो है। अब आदि क प्लस के हुन्छ? दीर्घको आदि क, आदि क है प्लस चाहिँ
उ
अब याम वन अठार।
उ भयो होइन, उ भयो होइन त। अब आदि क त लेख्ने बिर्सेँ फेरि, यहाँ यसो गर्ने, यो के हुन्छ त? अब क लेखेर यसो गर्ने, यो उकारान्त भयो। यो बुझ्यो नि, अब त बुझ्यो होला, अब त किन अरू गर्नुपर्छ है। औकारान्त, अब त्यो औकारान्ततिर जाँदैन फेरि कुरो, यतिमै सीमित हुन्छ शब्दहरू नपुंसकलिङ्गका है। कुरो बुझ्नुभयो नि, आकारान्त इकारान्त हो। अब के गर्नु, अब हामीले बुझ्न, हामीले चाहिएको चाहिँ किन भने नि, चाहिएको चाहिँ किन भने, चाहिएको किन थियो भने हामीलाई यहाँ जाउँ। अब यहाँ चाहिएको किन थियो भने हामीलाई अब अकारान्त चाहिँ अन्तिममा भएका शब्दहरूको रूप पढ्नु छ। ती सबैको रूपहरू के हुन्छ, एउटै हुन्छ। एसः अश्वः, अन्तिममा अकारान्त आउने सब पुल्लिङ्गका शब्दको जम्मैको रूप के हुन्छ, एउटै हुन्छ। जसरी बालकः बालकौ बालकाः भनौँ, त्यसै गरी अश्वः अश्वौ अश्वाः, त्यसै गरी गजः गजौ गजाः भएको है। सुधाकरः सुधाकरौ सुधाकराः, अन्तिममा अकारान्त पुल्लिङ्ग हो नि त म पनि होइन। पुरुषोत्तमः पुरुषोत्तमौ पुरुषोत्तमाः है। विवेकः विवेकौ विवेकाः है। ध्रुव ध्रुव ध्रुवौ ध्रुवाः। यसरी अकारान्त पुल्लिङ्गका शब्दरूपहरू जम्मै शब्दहरू 1 लाख 2 लाख भन्दा बढी एउटा अकारान्त पुल्लिङ्गको रूप सर्दाखेरि हामीले जान्दछौँ। कुरो बुझ्नुभयो? बुझ्यो नि? अब पढेपछि बुझिन्छ।
बुझ्यो गुरु।
यहाँ हेर्नु है त, अब अकारान्त पुल्लिङ्ग हेर्नु त, रामः रामौ रामः है, है रामः रामौ रामः, प्रथमा विभक्ति है, है लेबारद्वारा प्रथमा, कनलाई द्वितीया है, यसरी पढेको हो नि त होइन। लेबारद्वारा तृतीया है, लाई निम्ति चतुर्थी है, माथि पञ्चमी, को काहीँ षष्ठी है, अनि मामाथि पञ्चमी गएर षष्ठी, त्यसपछि सप्तमी, अनि त्यसपछि सम्बोधन, सप्तमी षष्ठी सम्बोधन, सम्बोधन चाहिँ आयो। हे राम हे राम हे राम। अब के गर्छ भने है, देखिबाट पञ्चमी मामाथि सप्तमी है त, सरी देखिबाट पञ्चमी है, देखिबाट पञ्चमी मामाथि सप्तमी भनेर पढेको जस्तो हो। अब रामले है, रामले भन्नु पर्यो, भन्नु रामद्वारा भन्नु पर्यो भने रामले भात खायो है, राम राम स्कुल गयो है, यसरी भन्नुपर्दा रामले राम स्कुल गयो नि त है। रामः ग्रामं गच्छति है, र राम गाउँ गयो। सामान्य
सबैजनाले म्युट गरिदिनु, गुरुले भनेको क्लियर आएन।
बुझाउँदैछु तपाईँहरूलाई किन रट्नुपर्छ, यो किन रूप याद गर्नु अहिलेदेखि भनेको भने यो पाठ गर्न सजिलो होस्, हामीलाई पढ्न सजिलो होस् भनेर बुझाउँदैछु। यसको चाहिँ महत्त्व छ, त्यही भएर तपाईँहरूलाई म यसको कुरा बुझाउँदैछु। यसका अभ्यासमा, यसका वाक्यमा हामी जान्छौँ, जाने नै छौँ, तर यो याद गर्दै गर्दा, पाठ गर्दै गर्दाखेरि यो रट्ने कुरा होइन गुरुहरू, यो रटेर साध्यै हुँदैन। यो पाठ गर्दा चाहिँ बुझि आउँछ। 20 दिन 30 दिन 40 दिन पाठ गर्नुभयो भने यो आफै दिमागमा बस्छ। तपाईँले प्रेसर नलिकन दिनै पछि एकचोटि हेर्ने, एकचोटि हेर्ने, जम्मा हेर्ने, एकचोटि हेर्ने, एकचोटि हेरेर पाठ गर्ने, त्यसका लागि बुझाएको मैले है त। जस्तो बालकः बालकौ बालकाः, यसै गरी कसरी चलो, रामः रामौ रामाः है, रामः रामौ रामाः, रामं रामौ रामान्, बालकं बालको बालकौ बालकान्, यसरी यसरी चल्छ, एउटै तरिकाले चल्छ। अभ्यास गरी थाहा हुन्छ। रामको धेरै टाउको हुन्छ, रामको रूप रटिदिने है, रामको रूप रटिदिने। यो रामको रूप मैले तपाईँलाई पठाइसकेको छु। जस्तो हरि हरि हराय, कवि कवि कवयः, कवि कवि कवयः, यी सबै इकारान्त पुल्लिङ्गको शब्द जति शब्दको के हुन्छ, एउटै तरिकाले चल्छ इकारान्त पुल्लिङ्ग। अब उकारान्त के रहेछ? पुल्लिङ्ग। उकारान्त पुल्लिङ्ग गुरु गुरु गुरवः, गुरु गुरु गुरवः, यसरी उकारान्त पुल्लिङ्गको रूप कसरी चल्छ त? एउटै तरिकाले चल्छ। हेरिकारान्त पुल्लिङ्ग कर्ता कर्तारो कर्तार, हेरिकारान्त पुल्लिङ्ग पितृ पितरो पितर। यी सब कुराहरूको तपाईँले केही नसम्झिकन यतिको रूप चाहिँ तपाईँले यो हेर्दै गर्नुहोला। हामी प्रथमा द्वितीय तृतीय चतुर्थी सबै विभक्तिमा जान्छौँ, एक एक गरी जान्छौँ, एक एक गरी जाँदा बुझ्दै गइन्छ, तर रूप चाहिँ तपाईँहरूले चाहिँ हेर्दै गर्नुपर्छ भनेर चाहिँ यहाँ बुझाउन खोजेको मैले। अब अकारान्त इकारान्त उकारान्त बुझिन्छ नि, कसैले बुझ्नुहुन्न भने बुझ्दिनँ भन्नुहोस्, बुझ्नुहुन्छ भने म 3 घन्टासम्म नबोल्नुहोस्। 1 2 3। ल सबैले बुझ्नु भएछ, धन्यवाद। किनभने सबैलाई सोद्धाखेरि हल्ला हुन्छ भनेर यो कुरा मैले भनेको हो। त्यसो हुँदाखेरि अकारान्त इकारान्त उकारान्त यसरी बुझ्नु पर्यो। इकारान्त उकारान्त सबै बुझ्यो है। अब हामी अभ्यासमा जाउँ, अब एकचोटि। अब के हो भने जस्तो एसह गजौ एस एतौ गजौ एते गजाहा, एषः अश्वः, यहाँ एउटा अश्व रहेछ, एउटा घोडा रहेछ। एतौ अश्वौ, दुईटा घोडा रहेछन्। एते अश्वाः, यहाँ धेरै घोडाहरू रहेछन् भन्ने अर्थमा। सह सेनापति, ऊ पर सेनापति हुनुहुन्छ एकजना। तौ सेनापति, अब सेनापति, सेनापति आयो, रस्व इकारान्त शब्द आयो नि त। अघि कसरी रूप चल्यो त? हरिको जसरी रूप चलाएछ यो सेनापतिको त्यसरी रूप चल्छ। कसरी चलाएछ? हरि हरि हरयः भनेको छ नि त। हरि हरि हरयः सेनापति सेनापति सेनापतयः, सेनापति सेनापति सेनापतयः। हेर्नु त है, हरि हरि हरय, हरि हरि हरय, हेर्नु त हरि हरि हरय छ नि त।
गुरु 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 गुरु
सेनापति सेनापति सेनापतयः, यसरी चलेको यो एक वचन दुई वचन
गुरु अगाडि बढ्नुभन्दा बिचमा एउटा प्रश्न छ
हो। ठिक छ,
है गुरु, राखौँ।
हुन्छ हुन्छ, राख्नु पर्यो नि त हौ, कहाँ सोध्नु
त्यसरी ऋकारान्तमा दुईटा शब्दमा मलाई चाहिँ अलिकता उ भयो, किनभने माता र पिता एउटा मात्र हुन्छन्, यिनको बहुवचन र द्विवचन र बहुवचन हुनु हुँदैन भन्ने मेरो मान्यता हो।
हो।
यदि यसलाई चाहिँ पोजिटिभ छ भने जसरी माता मातरौ मातरः, पिता पितरौ पितरः, यदि पिताको पितरौ हामीले चाहिँ अर्को उसमा जाने हो भने चाहिँ अब ठिकै छ, त्यसको कुनै अर्थ छ भने मलाई पाऊँ, अन्यथा यो दुईटा शब्दलाई चाहिँ मैले चाहिँ दुई वचन र बहुवचनमा राखेको पहिले देखेको छैन।
देखायो भने यो चाहिँ के छ भन्दाखेरि संस्कृत भाषामा पिता पितरौ पितरः है भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ के छ भने यो बा चाहिँ के भन्छ, पिता भनेको चाहिँ आफ्ना बालाई मात्रै सम्बोधन गरिँदैन। पिता भनेर चाहिँ बा समानका है, बा समानका होइन। त्यसरी आफ्नो चाहिँ गुरुलाई पनि पिता पिता भनेर अथवा काका बडाबा ठुलोबा सबैलाई के भन्छ त पितै भनेर चाहिँ सम्बोधन गर्ने गर्छ।
काकाहरू पनि परे। ओके
हे पिता, हे ज्येष्ठ पिता है। अब सबैजना एकै ठाउँ बस्छ, सबैलाई चाहिँ ज्येष्ठ पिता कनिष्ठ पिता मध्यम पिता भनेर साध्य हुँदैन। हे पिताहरू भन्नु पर्यो, हे पितरौ भन्नु पर्यो, हे पितरह भन्नु पर्यो, अथवा धेरै पितृहरूलाई सम्झिनु पर्यो। कहिलेकाहीँ सम्झिनु पर्दाखेरि कसरी सम्झिनु भनेपछि चाहिँ त्यो तपाईँले भन्नुभएको साह्रै जायज कुरा गर्नुभएको त एउटा एकै हुन्छ, हाम्रो चाहिँ धर्मशास्त्रमा एकै हुन्छ, त्यो कुरा ठिक हो।
ओके, ल ल बुझेँ गुरु,
तर के बुझ्नुभयो?
मैले यो बुझेँ गुरु। यसले मैले के बुझेँ भने माता र माता सरहकाहरूको लागि सम्बोधन गर्ने भएर दुई वचन र बहुवचनमा पनि गयो।
अब माताको हकमा के भन्दाखेरि गुरुपत्नी पनि त माता समान हुनुहुन्छ, भ्राता पत्नी माता समान हुनुहुन्छ होइन।
पिता र होइन दुइटै होइन
यहाँ कसले लेख्दै हुनुहुन्थ्यो, म यहाँ देख्दै थिएँ, हेर्नु त है, गुरु राजपत्नी पनि माता समान हुनुहुन्छ है।
अब होइन होइन मैले अब यो चिज
मित्रपत्नी तथैव च, राजपत्नी गुरुपत्नी मित्रपत्नी तथैव च पत्नी माता स्वमाता च पञ्चैता माता स्मृता। यी पाँचजनालाई माता सम्झिनु, माता सम्झिनु भनेर इन्द्र आचार्य गुरुले यो कति राम्रो श्लोक दिनुभएछ होइन।
यो गुरु यो स्पष्ट भयो, यो स्पष्ट भयो। अनि मैले चाहिँ एउटा मैले राख्न खोजेको कुरा यो अकारान्त र इकारान्त जुनहरू छन्, आधा कमा इ जोडेपछि इकारान्त भयो भन्ने जुन ऊ छ, कलाई मैले पहिला सिकेको, यदि त्यो गलत हो भने सच्याइदिनु पर्यो गुरुले।
हजुर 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 हजुर।
जसरी क पुरै शब्द हो, त्यसमा खुट्टा काट्ने बित्तिकै त्यो आधा जान्छ, त्यसरी नै पुरै शब्दमा यो आकार या इकार लगाउने बित्तिकै त्यो आधामा परिणत भएर यो शब्द अक्षर पुरा हुन्छ। यो गलत हो कि सही हो?
अब तपाईँले प्रश्न के राख्नु?
जसरी क, मेरो प्रश्न स्पष्ट गरेर के गर्नु भने जसरी क भयो उकारान्त बनाउनु पर्थ्यो, उकार जोडेपछि कु भयो होइन गुरु? पहिला मेरो पढाइ के थियो भने क पुरै हो पहिला, अनि त्यसलाई उले भने खुट्टा काटा जस्तो हुन्छ, त्यसपछि उकारान्त बन्छ।
ए यस्तो हो
तर कलाई मात्र खुट्टा मात्र काट्यो भने आधा क हुन्छ।
तर अब वैज्ञानिक ढङ्गले सम्झ्यौँ है त, एकदम तपाईँले त्यो पढेको पनि त्यसलाई पनि गलत भन्नु मिल्दैन होइन, त्यो वैज्ञानिक ढङ्गले सम्झिनु। हामीसँग स्वर वर्ण अङ्ग्रेजीमा भावेल वर्ण एआइओयु छन् है, एइआइओयु छन्। ती स्वर वर्ण बिना व्यञ्जन वर्ण कहिले पनि बन्दैन। स्वर वर्ण बिना तपाईँले भन्नुभयो पुरै क चाहिँ सिँगै छ, त्यसमा चाहिँ उ जोडिएर त कु भएको हो भनेर भन्नुभयो, तर त्यस्तो होइन वास्तवमा। उच्चारण हेरौँ है त, सबैभन्दा सुरुमा मान्छे बोल्न सिकेपछि मात्र के हो त, लेख्न सिके, लेख्ने कुरा आएको हो। कुरो बुझ्नुभयो नि, बोल्न सिकिसकेपछि मात्र लेख्ने कुरा आएको हो। अब स्वर वर्ण बिना व्यञ्जन वर्णको कुनै अस्तित्व छैन, बन्न सक्दैन। त्यसो हुँदाखेरि स्वर वर्णको अस्तित्व के हो भन्दाखेरि त्यो व्यञ्जन वर्णमा स्वर वर्ण जोडिसकेपछि मात्रै त्यो व्यञ्जन वर्ण पूर्ण हुन्छ। त्यसो हुँदाखेरि आदि क भन्दाखेरि त क त तपाईँ के हुन्छ, त्यो घाँटीमा एक जिब्रोले छोडेर मात्रै त्यतिखेर मात्रै त्यो क को आवाज आउँछ, अन्तिममा आउने त अ नै हो नि, क है ख क हुन्थ्यो।
त्यो अ नभएको भए त क हुन्थ्यो, ग हुन्थ्यो। त्यो ग भन्दा नि कहाँ कहाँ अ आउँछ क्या, क ख ग ग। अब के हुन्छ, त्यो आदि घ र अ जोडिएर त्यो व्यञ्जन वर्णमा त्यो स्वर वर्ण जोडिसकेपछि मात्रै त्यो पूर्ण व्यञ्जन वर्ण भएको हो। तपाईँ उच्चारण गर्दा पनि ख्याल गर्नुहोस्, यसमा तपाईँलाई चित्त बुझ्यो बुझेन, त्यसमा अरू प्रश्न छ भने हुन्छ।
धन्यवाद गुरु। नै यही हो स्पष्ट गर्नु।
तपाईँले चित्त बुझ्यो कि बुझेन गणेश गुरु?
चित्त बुझ्यो, चित्त बुझ्यो, होइन चित्त बुझ्यो, यही हो क्लियर गर्ने भनेको यही हो नि।
हो नि, है त? हो, व्यञ्जन वर्णमा आधा जहिले व्यञ्जन वर्ण हुन्छ त्यसलाई स्वर वर्णले साथ दिएपछि मात्रै त्यो पूर्ण व्यञ्जन वर्ण हुन्छ। बाह्रखरी पनि त्यसरी बनेका हुन्। बाह्रखरी के हो त? त्यही अ आ इ उ ए ओ अ लाई ती क आदि कसँग जोडेर क भयो, आदि कसँग जोडेर आ भयो, आदि कसँग जोडेर कि भयो, आदि कसँग जोडेर इ नै भयो, कि कि कु कु, त्यसरी उसँग जोडेर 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 स्वर र व्यञ्जन वर्णको परस्पर सम्बन्ध यसरी छ है त। ल, अब एसः अश्वः एतौ अश्वौ एते अश्वाः, सह सेनापति तौ सेनापति ते सेनापतयः है। एसः ग्रामः, एसः ग्राम एतौ ग्रामौ एते ग्रामाः, एसः ग्राम एतौ ग्रामौ एते ग्रामाः। सह शिशु, अब शिशु कसरी चलो? अघि गुरु जसरी चलो त्यसै गरी शिशु चलो। गुरु गुरु गुरवः पढेको नि त अघि त हैन, गुरु गुरु गुरवः पढेको परतिर तलतिर आउँछ, गुरु गुरु गुरवः पढेको। त्यस्तै गरी शिशु शिशु शिशवः, शिशु शिशु शिशवः, पटु पटु पटवः, पशु पशु पशवः, यसरी चलेको छ है यहाँनिर। सर्प एतौ सर्पौ एते सर्पाः, एसः एतौ एते, एक वचन नजिकै छ, दुई वचन तीन वचन यसरी बुझ्नु पर्यो। स तौ ते टाढाको, एस एतौ एते नजिकको, त्यसै गरी स तौ ते टाढाको। यहाँ स तौ ते स तौ ते स तौ जोडिएको छ र शब्दको ज्ञान गरेको छ। यसमा चाहिँ के गरेको छ? स तौ ते जोडेको छ र चाहिँ प्रथमा विभक्तिको एक वचन दुई वचन बहुवचन सिकाउन खोजेको छ। केमा? अकारान्त, इकारान्त, उकारान्त र ऋकारान्त सबै शब्दहरूलाई यसले यहाँनिर समेटिएको छ। तपाईँले रिलेट गरेर पढ्नु होला, यहाँ यसो छ, यहाँ यसो छ, यहाँ यसो छ, यहाँ यसो छ भनेर पढ्नुपर्छ। यही मात्रै पढ्नु हो भने हुँदैन। जसरी सेनापति सेनापति सेनापतय, अब सेनापति हेरेर तपाईँ उहाँ तल पुगेर अब सेनापति कवि हेरेर तपाईँले सेनापति बनाउन सिक्नुपर्छ। सेनापति सेनापति सेनापतय, लु त सेनापति सेनापति सेनापतय। त्यस्तै शिशुको बनाइदिनु त गणेश गुरु, शिशुको बनाइदिनु त गुरु हेरेर।
शिशु शिशु शिशवः।
आम कति राम्रो, शिशु शिशु शिशवः, कति राम्रो, यसै हो त हो।
सह शिशु शिशु
जस्तै अब के बनाउनु पर्यो भने यहाँ के छ हेरौँ है, शिशु भयो। अब हामीसँग इकार उकारान्त शब्द के छ अर्को? उकारान्त शब्द पटु बनाइदिनु,
पशु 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 पशवः,
पशु पनि बनाइ, पशु पशु पशवः, कति राम्रो, यो यसरी पशवः हो।
पशु पशु पशुवः।
एउटै उकार इकारान्त उकारान्त ऋकारान्त यसरी ख्याल गर्दाखेरि हामीले अहिले नै लगभग लगभग 2-3 लाख रुपियाँ शब्दको ज्ञान भइसक्यो है। यति चाहिँ वैज्ञानिक छ संस्कृत भाषा। 8:01 गएछ। त्यही पनि मलाई एउटा श्लोक चाहिँ साह्रै पढाउन मन लागेर मैले यहाँ लिएर आएको थिएँ। आज राम्रोसँगले अहिले गहिरो रूपमा छलफल भएको छ, किनभने यसरी अहिले छलफल भयो भने भोलि पर्सि हामीलाई कोर्स पढ्न साह्रै सजिलो हुन्छ। अहिले बेसी राम्रो सिक्यो भने त्यसो हुँदाखेरि मलाई पनि खुसी लागेको छ तपाईँले प्रश्न गर्नुभयो। यसरी प्रश्न गर्नुपर्छ, प्रश्न उत्तर गऱ्यो भने मात्रै के हुन्छ, बाधे बाधे जायते तत्त्वबोध भन्छ क्या संस्कृतमा। त्यही भएर म एक्लै बोल्यो भने त तत्त्वबोध हुँदैन, तपाईँले पनि बोल्नु भने तत्त्वबोध हुन्छ।
अनि यो आज पढेको सबै गुरु हाम्रो यो पिडिएफमा आउँछ होइन? यो सबै
पिडिएफमा वाट्सएपमा आइसकेको छ, हेर्नु आइसकेको छ।
आइसकेको छ होइन? हस् हस्।
कुन श्लोक आयो गुरु? त्यो एउटा त राखिदिनु भयो हो नि।
सुरुको हिजो अस्तिको पनि, यो त अस्तिकोबाट पढाएको हो होइन, अब आजको पनि विशेष गरेर लिएर आइसकेको थिएँ, तर त्यहीँ छ मैले हालिसकेको छ, भोलिको पनि आइसकेको छ तपाईँहरूलाई।
हजुर हो, ए राखिदिनु। ए।
र गुरु अब मङ्गलाचरण अन्त्य गरेर अब आज 8 बजौँ, भोलि अलि यसलाई अभ्यास गरेर आउनु होला। आज धेरै कुरा बुझ्नु भएको तपाईँहरूले है। हामी छुट्यौँ त अहिले। ओ
अन्तिममा एउटा प्रश्न सोध्छु गुरु, कुनै चिज के अरे ग्रुपमा के अरे सरोकार नराख्ने प्रश्न रह्यो भने पर्सनलमा पठाउन मिल्छ कि मिल्दैन व्यक्तिकोमा?
हजुर हुन्छ हुन्छ, भइहाल्छ त, किन नसक्नु, सकिन्छ नि।
ए हस्, त्यसो भए ल ठिक छ गुरु, धन्यवाद।
अब गुरु चेलाको सम्बन्ध त सधैँभरिको लागि हो नि, तपाईँ अफ्रिका बसे पनि नेपाल आएपछि त भेट्नुहुन्छ नि, के छ।
हजुर धन्यवाद धन्यवाद गुरु।
होइन, हामी त सधैँभरिको लागि गुरु चेला भइसक्यौँ है। भोलि पर्सि सुधाकर सम्झेर चाहिँ छोराछोरीलाई पनि मेरो गुरु है भनेर तर्पण दिनु त पर्दैन होला तपाईँहरूले, किनभने मभन्दा धेरै सिनियर हुनुहुन्छ।
अफकोर्स एक
त्यही पनि बेला पर्दाखेरि तपाईँले म तर्पण दिने खालको गुरु हो तपाईँहरूको है।
यसमा उमेरको सिनियरिटी हुँदैन गुरु, गुरु चेलाकै।
तर्पण हो, बिहान बिहान सम्झिनु
तर्पण दिन तपाईँले भ्याउनुहुन्न नि त मलाई, त्यही भएर भनेको नि।
सादा।
ल, म तपाईँहरूको सबै, म त नाति पनि हो क्यार, म त धेरैजना गुरुहरूको, म चाहिँ 55 साल मङ्सिर 12 गते जन्मेको हो। भर्खर कति भयो बिहे पनि गरेको छैन है। तपाईँहरूको चाहिँ म चाहिँ नाति भनौँ न, छोरा सम्झिनु, तर अहिले चाहिँ तपाईँहरू मेरो विद्यार्थी चेलाहरू हुनुहुन्छ।
अब
धेरै धेरै खुसी लागेको छ, धेरैजना टाढा टाढाबाट हुनुहुन्छ, कति खुसी लाग्छ भने नि यसरी चाहिँ तपाईँहरूसँग जोडिन पाउँदाखेरि खुसी लागेको छ है त।
अब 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 चेलाहरूले गुरुको लागि कन्या खोजिदिन्छ म।
अब हुन्छ, हस् हस् गुरुहरू, नमो नमः।
हस् गुरु, हस्, नमो नमः।
ओ नो ओ नो
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
हो।
ओम शान्ति शान्ति शान्तिः।
सुधाकर पोखरेल।
ल हजुर, अब आजलाई पढियो। अब चाहिँ अझै केही खास सुरुवात छ। हस् त, शुभरात्रि हजुर सबैमा। ल
सबैलाई शुभरात्रि गुरुहरू।
शुभरात्रि, शुभरात्रि, गुड नाइट।
शुभरात्रि। ल पढियो आज, शुभरात्रि। अब
अनि गुरुहरूले सोधेर अब म त नयाँ एकदमै यस्तोमा नयाँ छु, बुझिरहेको छु, हेर्दैछु। आज सर त्यही त बुझिएला
बिस्तारै बुझिन्छ, होइन बिस्तारै बुझिन्छ,
त्यही कामना गरिरहेको छु,
अब
बुझिएला भन्ने आश गरौँ, बुझिन्छ
बिस्तारै बुझिन्छ होला।
जति बुझिएला किन गर्नु छ यहाँ, जति बुझिएला हेरौँ न।
बुझेर
अब यो के छ भने अब व्याकरणतिर धेरै चाहिँ तपाईँहरूले घोटिनु भयो भने त्यतै अल्झिन्छ यो है। यो हाम्रो
हजुर, सब व्यवहारमा जानुपर्छ।
अब व्यवहारमा जानुपर्छ।
अनि सबभन्दा हामी बोल्न
व्यवहारमा जाने भनेको चाहिँ व्याकरण
संस्कृत पढ्दाखेरि हामी बुझ्न पर्यो, त्यति हो। संस्कृत पढ्दा र श्लोकहरू बुझ्नु
व्याकरण चाहिँ नि अघि गुरुले भन्नुभएको थियो नि, व्याकरणलाई त्यस्तो विधि चाहिँ दिनको एकचोटि पढ्नुहोस्, नघोक्नुहोस् होइन, बिस्तारै चाहिँ तपाईँको दिमागमा आउँछ भन्नुभएको छ। अब यो श्लोकहरू, चण्डी पाठहरू, अब चाहिने रुद्री पाठहरू चाहिँ सरर हुन सक्ने भएपछि त्यो व्याकरणमा ठ्याक्कै मिल्छ क्या त्यो सबै कुराहरू, अनि आफैलाई मेमोरी हुन्छ त्यो।
हो।
मैले चाहिँ
हो, त्यो
अनि
अब यो हामी गुरु
मेन कुरा हामीले संस्कृत पढ्दाखेरि बुझ्नु पर्यो, नेपालीमा यो भनेको यो हो भन्ने बुझ्नु पर्यो।
त्यो बुझ्नु पर्यो, आशै त्यति हो गुरु।
होइन, अब यस्तो हुन्छ, यो हजुरले संस्कृत सरर पढ्न सक्नुभयो भने त्यो त्यसको अर्थ तपाईँले आफैले खोज्नुहुन्छ, आफैलाई थाहा हुन्छ, गर्दै जाँदा ज्ञान हुँदै जान्छ, सत्सङ्ग हुँदै जाँदाखेरि त्यो आफै हुन्छ।
हजुर
मैले चाहिँ यस्ता धेरै ऊहरू देखेको छु। त्यसले गर्दाखेरि कति पनि संस्कृतको पाठशालै नगएका मान्छे अर्काले भनेको सुन्दा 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 व्यासासनमा बसेर पुराण भनेको पनि देखेको छु है। व्यासासनमा
हो नि,
होइन, त्यो त
बसेर
हो हो हो
सधैँ गणेश बस्ने, उहाँ
हो।
हजुर।
सधैँ गणेश बस्ने, पण्डितले सधैँ पुराण भन्ने, उहाँले चाहिँ दशौँ वर्ष चाहिने उ गर्दाखेरि मजाले भागवत भन्ने, कुनै पनि पुराण उहाँले भन्ने चाहिँ सक्नुभयो भागवत सुन्दा सुन्दा।
आहा, सुन्दा सुन्दै आफै भन्ने हुनुभयो।
उही एउटा आन गर्छ नि, पोखरा भैँसी पनि इङ्ग्लिस बोल्छ भन्छ नि, त्यस्तै हो।
त्यो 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 चाहिँ नि मैले देखेको, प्रत्यक्ष देखेको।
यस्तो छ गुरु, मैले कुरो काटेँ हजुरको।
मेरो बुवा पण्डित हुनुहुन्थ्यो, मेरो बुवासँग उहाँ गणेश बस्नुहुन्थ्यो सधैँ। अनि गणेश बस्दा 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 उहाँ सानो 7-8 वर्षदेखि गणेश बस्नु भएको, 20 वर्षको हुँदा उहाँले आफैले सम्पूर्ण पुराण आफैले भन्नुभयो।
हजुर।
उहाँ कहिले विद्यालय जानु भएन, कहिले सिक्दा नि सिक्नु भएन।
होइन गुरु, होइन पहिले पहिले त त्यस्तै भनेर हो गर्ने। अब हाम्रो के भयो भने हामी विभिन्न पेसामा छौँ होइन, हाम्रो मन पुरै बाँडिएको हुन्छ कि त त्यसैमा लाएर एकत्रित भयो भने त त्यो त्यसै आफै पनि प्र्याक्टिसबाट जान्छ, हामीलाई अलिक गाह्रो हुन्छ।
हो होइन, मैले भन्न खोजेको चाहिँ हामीले यो रुद्री चण्डीको चाहिने श्लोक पढ्न सिक्न चाहिँ त्यो गुरुसँग उच्चारण विधि सिकेर हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ त्यो उच्चारण विधि थाहा भयो भने यो लिङ्गहरू मिल्दै जान्छ।
हजुर हजुर,
पहिला त गुरुको उच्चारण विधि चाहिँ हामीले टिप्न पर्यो है,
मिल्दै जान्छ। हजुर
हो हो हो।
उच्चारण विधि टिप्न पर्यो। अनुष्टुप छन्दमा कसरी उच्चारण हुन्छ, अरू छन्दमा कसरी उच्चारण हुन्छ, त्यो शब्द कसरी बनेको छ, त्यो चाहिँ त्यसको व्युत्पत्तिको बारेमा अलिकति थाहा हुने बित्तिकै त अनि अहिले चाहिँ क प्लस अ भएर क भएको भन्ने कुराको चाहिँ बारेमा अलिकति नलेज भयो भने त त्यसले अनि हामीलाई काम गर्छ, राम्रै काम गर्छ।
हजुर,
पहिला चाहिँ पढ्न चाहिँ सिक्न पर्यो है।
पढ्न सिक्नु।
अब कि हाम्रो उमेरले चाहिँ है, अब यङहरूले त यो व्याकरणसहित सिक्दा अझ राम्रो है।
हजुर
अब हामी बा उमेरका मान्छे, उहाँले त हजुरबा उमेरका भन्नुभएको छ, हजुरबा उमेरका मान्छेले चाहिँ सर पढ्न सक्ने बनाइदिनु भयो भने हाम्रो लागि सबैभन्दा ठुलो कुरो त्यही हो।
हो, त्यति हो, त्यति हो सर। यो यसको अर्थ यो भन्ने जान्नु पर्यो अनि पढ्न सक्नु पर्यो, त्यति मात्रै हो।
होइन, अर्थ पनि हजुरलाई अटोमेटिक थाहा हुन्छ, त्यो पछि बिस्तारै सत्सङ्गत गर्दै जाँदा थाहा हुन्छ। त्यो पहिला चाहिँ सर पढ्न सक्नुभयो भने तपाईँ आफै खोज्नुहुन्छ त्यो बाँकी कुरो।
है। कति कुरा त बुझिन्छ, कति कुरा नबुझेर खोजिन्छ होला। हजुर।
त्यो खोजिन्छ, अब भनिन्छ, सत्सङ्गमा आउँछ, साथीभाइसँग हुँदा यो के रहेछ, यो शब्दको ज्ञान चाहियो, यो भनिदिनु पर्यो तपाईँले भनेपछि अनि त्यो सटसट चाहिँ दिमागमा पस्छ कि। अब मैले त्यस्तो धेरै मान्छेहरू देखेको छु, त्यो भएर म पनि यहाँ जोडिएको अहिले चाहिँ संस्कृत।
हस्।
अब मेरो बुवा हजुरबाले गर्नुहुन्थ्यो, अब आफूले त गरिदिएन, म त धेरै टाढा पनि छु है।
कहाँ हजुर, कहाँ हो?
ए म धेरै टाढा छु, हजुरहरू त नेपालमै हुनुहुन्छ होला, म नेपाल बाहिर हो
विदेश हुनुहुन्छ हजुर।
हजुर। त्यसले गर्दाखेरि मलाई पनि यो चाहिँ एकदम गर्न मन लागेर अनि आएको सिक्नलाई।
अनि यो मौका रहेछ, अस्ति ट्याक्क देखेर जोइन गर्ने भनेर गरेको मैले नि, इच्छा लाग्यो, अलिअलि पढिरहेको थिएँ होइन, नबुझेँ नि।
म त यता बसेको पनि 25 वर्ष भयो है।
अब 25 वर्ष। हजुर हजुर
25 वर्ष भयो बाहिर बसेको, अनि अब यसो संस्कृत चाहिने यसो सिकौँ भन्ने हिसाबले आएको हो।
हजुर हजुर। ल हजुर, हस्, शुभयात्रा सब।
ल खुसी हस्, ल नमस्कारम, ल सबैजनालाई शुभरात्रि।
नमस्कार।
मेरो चाहिँ शुभ दिन, म चाहिँ दिनमा छु,
दिनमा हुनुहुन्छ अमेरिका, दक्षिण पश्चिम हुनुहुन्छ हजुर?
खुसी खुसी लाग्यो आपलाई भेट भयो।
म अमेरिकामा हो, अमेरिकामा मेरो 10:25 को।
हजुर
हजुरहरूलाई शुभरात्रि।
हस्, धन्यवाद हजुर, खुसी लाग्यो।
हजुर,
हस् हस्।
शुभरात्रि हजुर।
हस् हस्, ल शुभरात्रि।
हस्, नमस्कार।